यति बेला हाम्रो अगाडि 104 वर्षीय बुवा हुनुहुन्छ। 104 वर्षको उमेरमा छोरी हुनुहुन्छ हजुर।
चाहिँ 104 वर्ष पुग्नुभयो।
ए हजुर, के भन्नुहुन्छ?
मेरो कान्छोबा सानीमाबाट, सानी आमाबाटको कान्छोबा पर्नुभयो 104 वर्ष।
ए 104 वर्ष पुगिसक्नुभयो। अहिले उहाँको स्वास्थ्य के कस्तो छ अहिले?
अहिले स्वास्थ्य चाहिँ उहाँको अलिकति ज्वरो आइरहेछ भन्नुभएको छ, त्यही भएर चाहिँ उहाँलाई चाहिँ अब हामी बिदा गर्न लाग्यौँ।
हजुर। ए उहाँको चाहिँ खास जन्मघर चाहिँ?
जन्मघर वा खोला पहिला अब ठुलो गाउँ 2 वटा नम्बरमा हो।
ए उहाँको शुभ नाम परिचय?
थमन बहादुर रोका, थमन रोका मगर।
ए
उमेरले 104 वर्ष पुगिसक्नुभएका थमन बहादुर रोका मगर यति बेला मञ्चमा बसिराख्नु भएको छ। रोल्पाली उवा सेवा समाज दाङ घोराईको राँके पर्वको आज अन्तिम दिन असार 6 गते कार्यक्रम समापनको प्रमुख अतिथिको रूपमा बसिराख्नु भएको छ। शरीर अस्वस्थ छ, बिरामी हुनुहुन्छ, घर परिवार छिटोभन्दा छिटो घर लग्न चाहनुहुन्छ, तर पनि आफ्नो जमाना र उमेरमा नाचेको भूमिनाच उहाँलाई हेर्न मन छ। उहाँको आग्रहमा यति बेला उवालीहरू भूमिनाच नाच्न तयारीमा हुनुहुन्छ, नाचिराख्नु भएको छ।
हाम्रो यो रोल्पाली उवा सेवा समाजले आयोजना गरेको रागे तिहारको कार्यक्रम 2081 को आज एक दिन मेला थप गरेर छैटौँ दिनको कार्यक्रममा हाम्रो उवा खोलाबाट बसाइ सरेर घोराई 14 नम्बरमा बस्नुहुने हाम्रो पिता 104 वर्ष पुग्नुभएको सिङ्गापुरे आर्मी पनि हुनुहुन्छ, लाउरे पनि हुनुहुन्छ र उहाँको प्रमुख आतिथ्यमा आज कार्यक्रम समापन गर्ने अब समापन गर्न गइरहेछौँ। र उहाँकै एउटा आफ्नो उमेर अवस्थामा चाहिँ नाच्नुभएको, रमाइलो गर्नुभएको त्यो नाचलाई आज फेरि कति वर्षपछि उहाँलाई दोहोऱ्याउँदैछौँ। उहाँको निम्तामा चाहिँ यो नाच कार्यक्रम सुरु भइरहेको छ।
लागि उहाँको महत्त्वपूर्ण भूमिका रहेको हुँदा उहाँलाई चाहिँ हामी प्रमुख अतिथिको भूमिका राखेर एकछिन चाहिँ राख्नु र तपाईँले तालीद्वारा
काका, काका,
कस्तो आउँछ अङ्कल क्यामेरा?
धेरै धेरै धन्यवाद, तपाईँको आशीर्वाद लागोस् हामीलाई है। काका है।
नानी अलिकता बस्नु त, उहाँ पनि जानुहुन्छ र बिचमा राखेर गयो भने सजिलो हुन्छ। तपाईँ यहीँ नाच्नुहोस् क्या, म लगेर जान्छु।